आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी रिसर्च मेथोडोलोजीलाई डिस्कसन गरिरहेका छौँ। कसरी एउटा साइन्टिफिक स्टडी गर्ने भन्ने कन्सर्न छ हाम्रो, होइन? त्यसका निमित्त डिफ्रेन्ट प्रोसेसेसहरू छ। सबभन्दा पहिला कुनै पनि प्रब्लमलाई डिफाइन गर्नुपर्छ, तर सुरुमै प्रब्लम डिफाइन गर्न सकिँदैन, because त्यसका निमित्त हामीलाई सफिसियन्ट लिट्रेचरहरू या पहिला के अध्ययनहरू भएका छन् भन्ने कुरा नै थाहा हुँदैन। त्यही भएर स्टेप वानमा हाम्रो वरी मात्रै हुन्छ, वरी चिन्ता हुन्छ। त्यो चिन्ता लगेर हामी के गर्छौँ त? लिट्रेचर रिभ्यू गर्छौँ। त्यो वरीमा अहिलेसम्म कतिवटा अध्ययन भइसकेका छन् त्यसमा फोकस गरिन्छ। सो वान्स तपाईँले लिट्रेचर रिभ्यू गर्नुभयो, पहिला त्यसमा के के कामहरू भइसकेका छन् सम्पूर्ण कुराहरू आइडेन्टिफाई गर्नुभयो र आफ्नो वरीलाई एउटा डिफाइन गर्ने ट्राई गर्नुभयो। सो काहीँ न काहीँ तपाईँले ग्याप पाउनुहुन्छ, होइन? सो यो कुरामा अध्ययन भएको रहेछ, यो कुरामा अध्ययन नभएको रहेछ, यो यो कुराहरूले अफेक्ट गर्ने रहेछ, यो सबै कुराहरूलाई तपाईँलाई जानकारी हुन्छ। त्यसपछि मात्र तपाईँले जहाँसम्म भए पनि एउटा प्रब्लमलाई राम्रो हिसाबले डिफाइन गर्न सक्नुहुन्छ। हुन त कहिलेकाहीँ तपाईँको किताबमा लेख्दाखेरि त स्टेप वानदेखि स्टेप टू पुगिन्छ, स्टेप टूदेखि स्टेप थ्री पुगिन्छ, तर रिसर्च भन्ने कुरा त्यस्तो हुँदैन। रिसर्च भन्ने कुरा वानदेखि टू त जान्छ, तर फेरि टूदेखि अगेन वान आउँछ। यो मैले अस्ति नै तपाईँलाई भनिदिइसकेको छु। वान्स तपाईँसँग अब प्रब्लम एकदमै डिफाइन्ड प्रब्लम हुन्छ, तब तपाईँले के गर्नुहुन्छ, त्यो प्रब्लमलाई टेस्टेबल स्टेटमेन्टमा बनाउनुहुन्छ, टेस्टेबल स्टेटमेन्टमा बनाउनुहुन्छ, जसलाई हामी भन्छौँ फर्मुलेटिङ the hypothesis. So यसको बारेमा पनि हामीले डिटेल डिस्कसन गरिसकेका छौँ। एन्ड वान्स तपाईँले हाइपोथेसिस फर्मुलेट गरिसकेपछि तपाईँले रिसर्चलाई डिजाइन गर्नुहुन्छ। अलराइट, सो रिसर्च डिजाइनको बारेमा पनि हामीले क्लासेसहरू पढिसकेका छौँ। त्यसपछि आउँछ डेटा कलेक्सनको कुरा। डेटा कलेक्सन कसरी गर्ने त, सेन्ससबाट गर्ने कि स्याम्पलमा गर्ने भन्ने कन्सर्न छ। यसको पनि हामीले कम्प्लिट क्लासेसहरू डिस्कसन गरिसकेका छौँ। र अर्को कुरा, डेटा कलेक्सनमै अर्को समस्या आउने भनेको के हो त भन्दाखेरि, जब हामी क्वेसनायर बनाउँछौँ, डेटा कलेक्सन गर्न खोज्छौँ, त्यो डेटालाई चाहिँ कसरी मेजर गर्ने भन्ने कन्सर्न छ, होइन? सो मेजरमेन्टको प्रब्लम छ। सो यही कुरालाई हामीले अस्तिको क्लासदेखि कन्टिन्यू गरिरहेका छौँ। सो अहिलेको हाम्रो टपिक भनेकै के हो त, जुन डेटा, जुन फर्महरू तपाईँले डेटा कलेक्सन गर्न खोज्दै हुनुहुन्छ पिपलहरूबाट, त्यो डेटालाई चाहिँ कसरी मेजर गर्ने ट्राई गर्ने भन्ने नै हाम्रो मेजर कन्सर्नको रूपमा रहेको छ। जस्तै अब तपाईँले गुगल फर्म त बनाउनुहुन्छ, सर्वे फर्म। अब त्यो सर्वे फर्म बनाउँदाखेरि प्रश्न सोध्नुहुन्छ नि, अब प्रश्न सोद्धाखेरि त्यो जुन उत्तर आउँछ त्यो उत्तर कस्तो रूपमा मेजर हुन्छ भन्ने कन्सर्न छ कि तपाईँले खाना खानुभयो भने खाना खायो रे, अब यसलाई चाहिँ के एनालिसिस गर्न सकिन्छ? जस्ट इमेजिन भोलिको दिनमा त एनालिसिस गर्नु छ, किनकि एनालाइजिङ डेटा हो अर्को पार्ट, या जुन तपाईँले कलेक्सन गर्नुहुन्छ नि फिल्डबाट डेटा, त्यो डेटालाई थन्क्याउने काम त गर्ने होइन, ए उसले खाना खाएर रहेछ ठिक छ भन्ने त होइन होला। सो तपाईँले त्यो डेटा ल्याइसकेपछि त्यसको निचोड त निकाल्नु पर्यो नि त, केही न केही त्यसलाई एनालाइज गरेर त्यहाँबाट कन्क्लुजन निकाल्नु पर्ने होला नि त। त्यही भएर हरेक तपाईँ खुसी हुनुहुन्छ भने अँ खुसी छु भने उत्तर त दियो, तर ऊ कति खुसी छ, कुन लेभलको खुसी छ, गाह्रो छ नि त। सो तपाईँसँग कति पैसा छ भने let's say उसले भन्यो 5 लाख, यो कुरा मेजर गर्न एकदमै सजिलो छ, because ए 5 लाख, यो 5 लाख भनिसकेपछि यो त नम्बर हो, यो नम्बरलाई त तपाईँले यसरी सबैले उत्तर दियो भने 5 लाख, 2 लाख, 1 लाख, यो नम्बरहरूबाट मिन, मिडियनदेखि लिएर सबै स्ट्याटिस्टिकल टुलहरू तपाईँले अपनाउन सक्नुहुन्छ र यस्तो डेटाहरू एनालाइज गर्न बडा सजिलो हुन्छ, सबै कुराहरू गर्न मिल्छ यस्तो डेटाबाट। सो यहाँबाट तपाईँले ए मतलब नेपालगञ्जको मान्छेको, अस्ति हामी नेपालगञ्जको उदाहरण दिइरहेको थियौँ, नेपालगञ्जको मान्छेको एभरेज इन्कम यति रहेछ है, उनीहरूको पर्चेजिङ पावर यति रहेछ है भन्ने कन्क्लुजन यस्तो डेटादेखि त निकाल्न सकिन्छ। तर जुन एब्स्ट्र्याक्ट थिङहरू हुन्छ, हामीले बारम्बार भन्दैछौँ एब्स्ट्र्याक्ट थिङ, जस्तै ह्याप्पिनेस, सरोका कुराहरू, फिलिङका कुराहरू, इमोसनका कुराहरू, त्यो पनि त मेजर गर्नुपर्छ एउटा स्टडीमा। अनि त्यो मेजर गर्दाखेरि कसरी मेजर गर्ने त भन्ने सबभन्दा ठुलो प्रब्लम हो कि। अब तपाईँ खुसी हुनुहुन्छ भन्ने कन्सर्न छ अरे, तर what is happiness त? ह्याप्पिनेसको पनि त अलिकति ह्याप्पी छु, धेरै ह्याप्पी छु, एकदमै ह्याप्पी छु, होइन ह्याप्पी छैन, एकदमै दुखी छु, एकदमै दुखी छु, कुन स्टेजमा छ त? सो यस्ता कुराहरू मेजर गर्न बडा कठिन हुन्छ कि, बडा कठिन हुन्छ। अनि यही कुरा मेजर गर्ने जुन टेक्निक हो त्यसलाई साइन्स हो, त्यसलाई नै स्केलिङ भनिन्छ है। रिसर्चमा जुन एब्स्ट्र्याक्ट फिलिङ छन्, एब्स्ट्र्याक्ट थिङहरू छन्, त्योलाई चाहिँ के गर्ने त, मेजरमेन्ट, नम्बर असाइन गर्नका निमित्त जुन टेक्निक लगाइन्छ त्यसलाई नै के भनिन्छ त? स्केलिङ भनिन्छ। बेसिकली let's say ह्याप्पिनेसलाई पनि अब कसरी मेजर गर्ने त भन्दाखेरि कसैले भन्न सक्छ I am very happy, म ठिक ठिकै ह्याप्पी छु, ह्याप्पी अनि मोडरेट छु, होइन, अनह्याप्पी छु, भेरी अनह्याप्पी छु। अब यो जुन बनाएँ नि मैले मेजरमेन्ट गर्नलाई, अब यिनीहरूलाई नम्बर असाइन गर्ने ल, भेरी ह्याप्पीलाई 5, ह्याप्पीलाई 4, मोडरेटलाई 3, अनह्याप्पीलाई 2 र भेरी अनह्याप्पीलाई चाहिँ 1 दिएँ नि। This science is known as scaling. यो साइन्स हो स्केलिङ। स्केलिङमा के भइरहेको छ भन्दाखेरि एब्स्ट्र्याक्ट थिङहरूलाई चाहिँ यस्तो साइन्स युज गरिरहेका छौँ जसबाट तिनीहरूलाई पनि नम्बरमा मेजर गर्न सकियोस् भन्ने ट्राई गरिरहेका छौँ। त्यस्तो साइन्स अफ तपाईँको टेक्निकलाई चाहिँ हामी के भन्छौँ त? स्केलिङ भन्छौँ। तर measurement was very simple thing के, फिजिकल अब्जेक्ट्सहरूको मेजर गर्ने हो। How much money do you have भन्दाखेरि let's say उसले भन्यो 50,000। So this is very easily measurable, होइन, यसमा त टेन्सन छैन। तपाईँको अहिलेको नेपालगञ्जको टेम्परेचर कति छ, it's very easily measurable हुनसक्छ, होइन। यस्ता कुराहरू जुन फिजिकल, सो इभी गाडीको वेट कति छ मजाले मेजर हुनसक्छ, साउन्ड कति छ त्यो पनि मेजर हुनसक्छ। फिजिकल अब्जेक्ट्सहरू मेजर गर्न बडा सजिलो छ, तर अलवेज रिसर्चमा फिजिकल अब्जेक्ट्सहरू मात्र मेजर गरिँदैन। धेरै रिसर्चहरूमा त तपाईँको एब्स्ट्र्याक्ट थिङहरूलाई मेजर गरिन्छ र यो एब्स्ट्र्याक्ट थिङलाई कसरी मेजर गर्ने त, कसरी नम्बरमा कन्भर्ट गर्ने भन्ने जुन साइन्स छ त्यसलाई नै हामी के भन्छौँ त? स्केलिङ भन्छौँ, है त। सो मैले बारम्बार अस्ति पनि भनेको स्केलिङ गर्नुपर्छ। Scaling is the technique of measuring the abstract thing भनेर मैले भनेको थिएँ। सो एब्स्ट्र्याक्ट थिङलाई कसरी मेजर गर्ने भनेर जुन टेक्निकहरू बनाइन्छ त्यसलाई नै हामी के भन्छौँ त? तपाईँको स्केलिङ भनेर भन्छौँ। अब कुरा के हो त भन्दाखेरि स्केलिङको लागि अगाडि बढ्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने स्केलिङ गर्दाखेरि कसरी गर्ने त? भेरी अनह्याप्पीलाई 5 दिनुपर्छ र मोडरेटलाई 3 नै दिनुपर्छ, भेरी अनह्याप्पीलाई चाहिँ 1 नै दिनुपर्छ भनेर कसरी डिसाइड गर्ने त भन्ने कुरा जुन छ। सो स्केलिङ गर्दाखेरि चाहिँ मेनली दुई वेमा स्केलिङ गर्न सकिन्छ। एकलाई भनिन्छ जजिङ इन्डिभिजुअल। सो बेसिकली एउटा रिसर्चरले हेर्छ, उसले पिपलहरूलाई जज गरेका आधारमा, ओके फाइन, म एउटा मान्छेलाई हेरिरहेको छु, ऊ अनह्याप्पी कतिसम्म हुन सक्ने रहेछ, ऊ के के उसको मुडहरू के के हुने रहेछ, होइन। सो ह्याप्पिनेसमा उसको मुड के के हुने रहेछ, ऊ भेरी ह्याप्पी देखिने हुन सक्छ, ह्याप्पी देखिन सक्छ। सो उसको मुडहरूलाई म जज गरिरहेको छु के, so I am judging the mood उसको। सो उसका मुडहरू कति छन् त, 6वटा छन् कि 7वटा छन् कि 8वटा छन् कि 9वटा छन् कि। सो यसरी म उसलाई जज गरिरहेको छु and on the basis of this judgement I am preparing the numbers के। सो I identified कि उसको मुड चाहिँ 5वटा मात्र होइन कि 9वटा रहेछन्। सो मैले के गरेँ, 1 2 3 4 हरेक मुडको निमित्त मैले अब नम्बर दिएँ भने यस्तो type of scaling is known as. यो कसरी गरेको हो त भन्दाखेरि मैले जजमेन्टको आधारमा गरेको हो। सो एउटा स्केलिङ जजमेन्टका आधारमा गर्न सकिन्छ। सो जुन रिसर्चर हुन्छ उसले कुनै कुरालाई जज गर्छ, पिपलको मुडहरूलाई जज गर्छ या जति पनि आफ्नो रेस्पोन्डेन्टहरू छ उनीहरूको बिहेभियरलाई जज गर्छ र त्यसका आधारमा स्केलिङ रेडी गर्छ के। सो you can not से कि कुनै ठाउँमा तपाईँले 5वटा इन्डिकेटर युज गरेर जान सक्नुहुन्छ, तर कुनै ठाउँमा त्यही कुरालाई 9वटा वेमा मेजर गर्नु पर्ला, कुनै ठाउँमा त्यही कुरालाई 15वटामा मेजर गर्नु पर्ला भने कुनै ठाउँमा 3टामा मात्र मेजर गरे पनि पुग्छ। या त मान्छे ह्याप्पी छ, या त मोडरेट छ, या त भेरी अनह्याप्पी छ, यति पनि हुन सक्छ। सो 1 2 3 पनि गर्न सकिन्छ होला। तर कुनै ठाउँमा तपाईँको पिपलहरूको बिहेभियर 5वटा तरिकाको हुनसक्छ, कुनैमा 9वटाको हुनसक्छ। सो स्केलिङ भनेको त तपाईँले थाहा पाइहाल्नुभयो। यस्तै एब्स्ट्र्याक्ट कुरालाई चाहिँ नम्बरमा कसरी मेजर गर्न सकिन्छ भन्ने साइन्स हो। नम्बरिङ दिने, assigning number to the behaviour या तपाईँको एब्स्ट्र्याक्ट थिङ हो स्केलिङ भनेको। सो त्यो केस चाहिँ के का आधारमा गर्ने त भन्ने कन्सर्न छ नि त। कुनै बेला तपाईँको सर्वे फर्म आउँदाखेरि 3टा मात्रै आउन सक्छ, कुनै बेला 9वटा बिहेभियरमा आउन सक्छ भने यो के का आधारमा हुँदैछ भने जजिङ इन्डिभिजुअल्सका आधारमा हुँदैछ। सो रिसर्चरले जज गरेर आफै के गर्छ त यो नम्बरहरू असाइन गर्ने ट्राई गर्छ। के का जज कसरी गर्छ? On the basis of people's क्यारेक्टरिस्टिक्सका आधारमा है। सो बेसिकली के क्यारेक्टरिस्टिक्सका आधारमा त्यो जज गर्ने ट्राई गर्छ। अर्को चाहिँ रिसर्चरले के भन्छ भने यो जज म गर्दैन, म क्वेसन आएर पठाउँछु, तिमीहरू आफै के गर त आइडेन्टिफाई गर। फर इक्जाम्पल तिमीहरू कति ह्याप्पी छौ त? सो मैले एउटा मानव एउटा लाइन तानिदिएँ। सो कसैले भन्ला म यति ह्याप्पी छु, कसैले भन्ला म यति ह्याप्पी छु, कसैले यति happy. So if this is happiness and this is sorrow होइन, भेरी अनह्याप्पी हो भने यहाँदेखि यहाँसम्मको बिचमा कहाँ छस् त भन्ने कुरा हुनसक्छ। या आफै पोइन्ट दिनुहोस् ल, if one is very unhappy and 10 is very happy then where you are भनेर सोधियो भने if someone is writing 5, 6, 7, 8, 9, so यहाँबाट के थाहा भइरहेको छ भने पिपलको लगभग लेभल कहाँ पुगिरहेको छ। सो यसरी पनि ह्याप्पिनेसलाई या कुनै पनि एब्स्ट्र्याक्ट थिङलाई चाहिँ मेजर गर्न सकिन्छ। सो स्केलिङ गर्ने मेनली टु वेज छ। एउटा चाहिँ रिसर्चरले आफै जज गर्छ, पिपलको क्यारेक्टरिस्टिक स्पेसिफिक क्यारेक्टरिस्टिक्सहरू हेरेर जज गरेर आफै गर्छ स्केलिङ भने, एउटा चाहिँ रेस्पोन्डेन्टलाई नै छोडिदिन्छ, ल तिमीहरू आफै भर एन्ड let us know भनेर चाहिँ यसरी छोडिदिएको हुन्छ। Alright, so there are two ways of doing एक्चुअलमा scaling. अब स्केलिङका टेक्निक्सहरू कति हुन्छन् त? ल ठिक छ, त्यो त बुझ्यौँ, तर प्रश्नहरू बनाउँदाखेरि जब हामी क्वेसन्सहरू बनाउँछौँ, क्वेसन्स बनाउँदाखेरि कस्ता प्रश्नहरू सोध्ने त? स्केलिङ गर्दाखेरि कस्ता कस्ता प्रश्नहरू सोध्ने है? त्यसका मेनली दुईटा टेक्निकहरू छन्। एउटालाई भन्छ कम्पेरिटिभ स्केल, अर्कोलाई भनिन्छ नन कम्पेरिटिभ स्केल्स। यो भने के हो सर भन्दाखेरि एकछिन यसलाई बुझ्ने ट्राई गरौँ। सो हामी अस्ति भर्खर के गर्दै थियौँ भने नेपालगञ्जमा किन इभी गाडी बिक्री भएन भन्ने जुन प्रश्नको खोजीमा थियौँ। सो हाम्रो रिसर्च नै के थियो, नेपालगञ्जमा इभी गाडी किन बिकेन भन्ने प्रश्न थियो नि त। अब यसमा हामीले प्रश्न कस्ता सोध्न सकिन्छ त? अब एब्स्ट्र्याक्ट प्रश्न सोध्ने हो भने कस्ता प्रश्नहरू सोध्न सकिन्छ रेस्पोन्डेन्टलाई भन्ने प्रश्न आउन सक्छ। अब स्केलिङ गर्नु छ, अर्को तनाव भनेको स्केलिङ छ, किनकि हामी त गएर इन्डिभिजुअलको एउटा त्यसमा तपाईँको ऊ पनि थियो नि त, सोसियल प्रेस्टिजको कुराहरू छ, त्यो कुराहरू त इमोसनले आउने कुरा हो नि त। त्यही भएर हामीले यहाँ के गर्नु परिरहेको छ भने स्केलिङ कसरी गर्ने त त्यो उनीहरूको फिलिङ्सहरूलाई भन्दाखेरि कस्ता प्रश्नहरू सोध्न सकिन्छ भन्दाखेरि स्केलिङ टेक्निकले भन्छ दुईटा टाइपको टेक्निक हुन्छ है स्केलिङका प्रश्नहरू सोद्धाखेरि भन्छ। एउटालाई भन्छ कम्पेरिटिभ स्केल र अर्कोलाई भन्छ नन कम्पेरिटिभ स्केल। यो कम्पेरिटिभ स्केल भने के हो भन्दाखेरि यदि हामी एउटा इभीको गाडी किन बिक्री भएन भनेर सोधिरहेका छौँ, यसको बारेमा उत्तर जान्नु छ भने अब हामी के गरौँ भन्दाखेरि धेरै गाडीहरूसँग यसलाई कम्पेयर गर्ने ट्राई गरौँ। उदाहरणका निमित्त let's say इभीमा BYD हो रे, टाटाको गाडी पनि होला अर्को, यो इभीको होइन है फेरि, यो अर्को गाडी हो रे, अर्को गाडी छ रे। तपाईँको इभी गाडीलाई अरू गाडीहरूसँग कम्पेयर गर्ने ट्राई गरिरहेका छौँ। तपाईँलाई भन्छ नि यो मान्छे मनपर्छ कि यो मान्छे मनपर्छ, यो मान्छे मन पर्यो, फेरि अगेन यही मान्छे मनपर्छ कि अर्को मान्छेको फोटो देखाउँछ यो मान्छे मनपर्छ, यसरी सोध्न थाल्यो भने ध्यान दिनुहोस् है, this is known as a paired comparison. So comparison पनि दुईटा वेले गर्न सकिन्छ, एउटा ऱ्याङ्किङमा र अर्को कन्स्ट्यान्ट भन्छ। सो ऱ्याङ्किङ कम्पेरिजनमा पनि अझ फर्दर दुईटा छ है। सो दुईटा भनेको के हो, एउटा पेयर्ड कम्पेरिजन। पेयर्ड कम्पेरिजनमा के हुँदैछ भने दुईटा दुईटा लिएर let's say मलाई चाहिँ पिपलहरूको पर्सेप्सन बुझ्नुपर्ने छ, के बुझ्नुपर्ने छ, पर्सेप्सन बुझ्नुपर्ने छ। सो मैले के गर्दैछु त पर्सेप्सन बुझ्दाखेरि, पर्सेप्सन बुझ्नु भनेको पनि त स्केलिङ हो खासमा, किनकि एब्स्ट्र्याक्ट थिङलाई मेजर गर्न खोजिरहेको छु नि त म। सो पर्सेप्सन बुझ्न खोजिरहेको छु। मैले देखेँ कि नेपालगञ्जमा मेनली एउटा BYD त म बेच्न खोजिरहेको छु, यसलाई छुट्याइदिउँ। सो मैले उनीहरूलाई लगेँ, हुन्डाईको पनि त दुई तिनवटा गाडी होला, हुन्डाई लगेँ, let's say Tata भने, अनि त्यसपछि मैले सुजुकीको भने, यसरी दिइरहेको छु। सो म सोध्छु उनीहरूलाई BYD कि हुन्डाई, सो उसले भन्यो हुन्डाई। त्यसपछि मैले भने हुन्डाई कि टाटा, सो उसले भन्यो हुन्डाई, टाटा हट्यो। सो हुन्डाई कि सुजुकी, सो उसले भन्यो सुजुकी। यसरी म के गर्न खोजिरहेको छु भने पिपलको पर्सेप्सन बुझ्न खोजिरहेको छु। अल्टिमेटली म उनीहरूलाई के मनपर्छ त भन्ने कन्सर्नमा गएको हो नि त। यहाँबाट के थाहा भयो भने उसलाई BYD भन्दा हुन्डाई भन्दा टाटा भन्दा सुजुकी मनपर्ने रहेछ भन्ने पर्सेप्सन मेजर त भयो नि त। So this is how I am measuring the thing भने यसलाई भन्छ पेयर्ड कम्पेरिजन। यसलाई के भनिन्छ? Paired comparison. So यसरी यदि तपाईँले गएर प्रश्न सोध्दै यसरी डेटा कलेक्सन गर्दै हुनुहुन्छ भने यस्तो टाइपको स्केलिङ टेक्निक, स्केलिङ त स्केलिङ हो because यो भनेको पनि एब्स्ट्र्याक्ट थिङ हो जुन तपाईँको पर्सेप्सनको आधारमा पिपलको पर्सेप्सन बुझ्ने ट्राई गर्दै हुनुहुन्छ एन्ड कम्पेरिजनका आधारमा कसरी स्केलिङ टेक्निकको कम्पेरिजन टेक्निकका अन्तर्गत तपाईँले ट्राई गर्दै हुनुहुन्छ। कम्पेरिजन पनि दुईटा स्केल हुन्छ, एउटा ऱ्याङ्किङ र एउटा कन्स्ट्यान्ट। अनि ऱ्याङ्किङभित्रको कुन मेथडमा तपाईँ जानुभयो? पेयर्ड। सो पेयर पेयर राखेर तपाईँले यसरी सोध्दै हुनुहुन्छ र पर्सेप्सनलाई मेजर गर्ने ट्राई गर्दै हुनुहुन्छ। यसरी पनि स्केलिङ गर्न सकिन्छ। अर्को भनेको ऱ्याङ्क अर्डर स्केल हो। ऱ्याङ्क अर्डर अलिकति सजिलो हुन्छ योभन्दा। अब यसमा चाहिँ कसरी डेटा कलेक्सन गरिन्छ भने let's say तपाईँसँग 6वटा गाडी छ अरे। सो BYD छ, टाटा छ, अनि तपाईँको अर्को भनेको मैले के भने सुजुकीको छ, अनि अर्को भनेको तपाईँको हुन्डाईको छ। ल मानौँ चारै भन्नुहोस् न त। सो म के भन्छु कि ऱ्याङ्क गर्नुहोस् इन टर्म्स अफ तपाईँको प्रिफरेन्सको आधारमा यो गाडीहरूलाई ऱ्याङ्क गर्नुहोस् रे। फर इक्जाम्पल मैले सुजुकीलाई 1 दिएँ, टाटालाई 2 दिएँ, हुन्डाईलाई 3 दिएँ र BYDलाई 4 दिएँ। सो यहाँबाट पनि थाहा भयो 1 भनेको हाइएस्ट प्रिफरेन्स र 4 भनेको लोएस्ट प्रिफरेन्स हो भनेर मैले भनिदिइसकेको थियो भने अब यहाँबाट पनि मलाई थाहा भयो कि पिपलको पर्सेप्सन कुन गाडीप्रति एकदमै हाई रहेछ भन्ने कुरा बुझ्यो नि त। सो यस्तो टाइपलाई के भन्छ? Rank order scale. Comparison त कम्पेरिजन नै गरे हो, तर यसमा ऱ्याङ्किङ गर्दैछ। सो ऱ्याङ्किङ गर्ने पनि दुईटा तरिका रहेछ कि, बुझ्नुभयो नि। त्यही भएर आजकल यो तपाईँको टिभीहरूमा या युट्युबहरूमा तपाईँले धेरै देख्नुहुन्छ, यो मनपर्छ कि यो मनपर्छ, फेरि अगेन एउटा उसलाई जुनलाई आउट गर्यो फेरि उसले यो मान्छेलाई अर्को मान्छेसँग कम्पेयर गर्छ, फेरि अगेन त्यो अर्को मान्छेलाई अर्को मान्छेसँग कम्पेयर गर्छ भने त्यसलाई paired comparison technique of data collection भनिन्छ। र ऱ्याङ्क अर्डरका अनुसार प्रिफरेन्स बनाउनुहोस् भनिसकेपछि चाहिँ त्यो ऱ्याङ्क अर्डर स्केल हो। तर यो दुइटैमा कम्पेरिजन नै गरिरहेको छ, ऱ्याङ्किङ नै गरेको हो अल्टिमेटली, होइन। आखिर तपाईँको यो र यो प्लेयर मनपर्छ कि यो प्लेयर, त्यसपछि एकजना त्यो मन नपर्नेलाई हटाउँछ, फेरि अगेन यो मनपर्छ कि फेरि अर्को मान्छे दियो, केही नभए पनि ऱ्याङ्किङ नै हुँदैछ नि त, ऱ्याङ्किङ हुँदैछ तर पेयर्ड कम्पेरिजनको आधारमा ऱ्याङ्किङ हुँदैछ। अनि अर्को भनेको सिधै ऱ्याङ्क गरिरहेको छ, 1 2 3 यसरी गरिरहेको छ, राइट। सो यसरी चाहिँ कम्पेरिजन गर्दाखेरि पनि कम्पेरिटिभ स्केलिङमा पनि दुईटा तरिका छन्, एउटा ऱ्याङ्किङ छ, अर्को कन्स्ट्यान्ट भन्ने छ। सो ऱ्याङ्किङमा कसरी गर्छ तपाईँले बुझिहाल्नुभयो, यही कुराहरू मैले यहाँ उदाहरण राखिदिएको छु। ऱ्याङ्किङ स्केलभित्र पनि टु एप्रोच छ, एउटा पेयर्ड कम्पेरिजन भन्ने छ। सो पेयर्ड कम्पेरिजन मैले तपाईँलाई बुझाइसकेँ र ऱ्याङ्क अर्डर पनि मैले तपाईँलाई बुझाइसकेँ। अब अर्को मेथड तपाईँको कम्पेरिजनमै के आउँछ भन्दाखेरि कन्स्ट्यान्ट सम स्केल भनिन्छ। सो कन्स्ट्यान्ट सम स्केलमा के हुन्छ भन्दाखेरि यो पनि कम्पेरिजन नै गरेको हो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि सबलाई हटाउने होइन कि, तपाईँलाई म के भन्दैछु भने if you have 100% होइन, 100% छ भने म तपाईँलाई तिनवटा प्लेयरको नाम दिन्छु। Let's say एउटा रोनाल्डो रे, अनि मैले अर्को दिएँ मेस्सी रे, अनि एउटा क्रिकेटबाट दिएँ ल मानौँ विराट कोहली रे, होइन। सो तपाईँलाई कुन प्लेयरलाई एकदमै हाई भ्याल्यु दिनुहुन्छ भनेर सोधेँ, त्यो पर्सेन्टेज छुट्याइदिनुहोस्। So don't give 0 to 0 पनि दिन सक्नुभयो, तर तपाईँले यो 100%लाई सेग्रिगेट गर्नुहोस् भनेर म दिइरहेको छु भने टोटलमा चाहिँ सम 100 नै आउनु पर्यो भन्ने टेक्निक हो है। यसमा के गरिरहेको छ, टोटल सम चाहिँ 100 नै आउनु पर्यो। सो यदि रोनाल्डोलाई तपाईँले 50 दिनुभयो, let's say मेस्सीलाई तपाईँले 40 दिनुभयो र कोहलीलाई 10 दिनुभयो भने ओभरअल त 100 आयो। सो यहाँबाट पनि तपाईँको पर्सेप्सन चाहिँ थाहा भयो, कम्पेरिजन चाहिँ कम्पेरिजन नै गरेको होइन, कम्पेरिजन नै गरेको हो। र यहाँबाट मलाई के आइडिया आयो भने ओके यो मान्छेलाई चाहिँ रोनाल्डो बढी मनपर्ने रहेछ कम्पेयर टु अदर। तर यसबाट अर्को डेटा पनि निकाल्न सजिलो हुन्छ है। यसबाट के डेटा निकाल्न सकिन्छ भने मेस्सी पनि धेरै टाढा चाहिँ नरहेछ है, नियरर नियरर नै रहेछ भन्ने थाहा हुन्छ। सो त जबकि कोहली एकदमै टाढा रहेछ उसको पर्सेप्सनको आधारमा भन्ने चाहिँ थाहा भयो। अझ झन् तपाईँको दुईटा कुरा पनि मन पर्न सक्छ भने यस्तो टाइपको टेक्निक is very better है। जस्तै तपाईँको अब यहाँ उसले के गर्न सक्छ, यहाँ पनि 50 दियो, यहाँ पनि 50 दियो, यहाँ 0 दियो भने उसले दुइटै मनपर्छ भन्ने पनि त कन्सेप्ट आयो नि त यो टेक्निकले। सो कन्स्ट्यान्ट सम स्केलले चाहिँ जुन अघिको प्रब्लम थियो त्यो प्रब्लमलाई सल्भ गरिदिन सक्छ के। अघिको प्रब्लममा तपाईँले एउटालाई आउट गरेर एउटा लिनु परिरहेको थियो, यसरी बुझिरहेको थियो।
अनि ऱ्याङ्क अर्डरमा पनि 1 2 दिनु परिरहेको थियो भने जब कि यो मेथडले तपाईँलाई के गरिदिन्छ त, सो उसको एक्चुअलमा कति अर्को अप्सन्सहरू कति टाढा छन् र उसको लागि कति भ्यालुएबल हो त अर्को कुरा भन्ने पनि जानकारी गराउन सक्छ। यसलाई भन्छौँ कन्सट्यान्ट सम स्केल। सो तपाईँले यसरी चाहिँ स्केलिङ गर्न सक्नुहुन्छ कम्पेरिजन गर्ने हो भने है। यदि तपाईँ कम्पेरिजन गर्न खोज्दै हुनुहुन्छ भने कम्पेरिजन गर्ने यति धेरै टेक्निक्सहरू छन्। त्यही भएर तपाईँले यदि युट्युबमा टिभीमा केही कुराहरू देख्दै हुनुहुन्छ भने त्यो उनीहरूले आफै बनाएका टेक्निकहरू होइनन् है, उनीहरूले यस्तै कुराहरू अध्ययन गरेर केवल कुन टेक्निकबाट कम्पेरिजन गर्ने भन्ने लागिरहेका छन्। अलराइट, तपाईँ त्यही भएर टिभीमा कुनै बेला पेयर्ड कम्पेरिजन गरेको देख्नुहुन्छ, कुनै बेला ऱ्याङ्क अर्डर स्केल देख्नुहुन्छ, कुनै बेला यसरी ल यति भ्याल्युमा तपाईँले भ्याल्यु छुट्याइदिनुहोस् भन्ने हुन्छ। सो यसरी पनि तिनवटा टेक्निक युज गरेर कम्पेरिटिभ स्केल युज गरिन्छ। यो पिपलहरूको पर्सेप्सन बुझिरहेका छौँ अनि पर्सेप्सन बुझ्नु भनेकै त स्केलिङ हो नि, होइन? That is a abstract थिङलाई बुझ्ने ट्राई, मेजर गर्ने ट्राई गरिरहेका छौँ। सो स्केलिङको फर्स्ट टेक्निक बुझिहाल्नुभयो। स्केलिङ तपाईँले कम्पेरिटिभ वेबाट गर्न सक्नुहुन्छ। अर्को हुन्छ नन कम्पेरिटिभ स्केल। अब यो नन कम्पेरिटिभ स्केलमा के हुन्छ त सर भन्दाखेरि it's very simple है, it's very simple. यसमा के गरेको हुन्छ भने अब अहिलेसम्म तपाईँले यहाँ बीवाईडीलाई चाहिँ टाटासँग, हुन्डाईसँग, होइन, सुजुकीसँग कम्पेयर गर्ने ट्राई गर्दै हुनुहुन्छ नि अरू गाडीसँग। तर नन कम्पेरिटिभमा त्यो हुँदैन। नन कम्पेरिटिभमा तपाईँले बीवाईडीको बारेमा मात्र प्रश्न सोध्ने हो, बुझ्नुभयो? सो अब बीवाईडीको मात्रै प्रश्न सोध्नु पर्यो भने त्यसलाई नन कम्पेरिटिभ स्केल भनिन्छ। सो गुगल फर्ममा अब हामी अरू गाडीको प्रश्नहरू सोध्दैनौँ। नन कम्पेरिटिभ स्केलिङमा चाहिँ केवल जुनको सर्वे गर्न खोजिरहेका छौँ त्यसकै बारेमा यदि प्रश्न गर्यो भने त्यसलाई हामी के भन्छौँ, मोनाडिक स्केल भन्ने पनि गरिन्छ। यसमा चाहिँ जुन अब्जेक्टको बारेमा सर्वे गरिरहेका छौँ त्यसलाई इन्डिपेन्डेन्टली मेजर गर्ने ट्राई गरिन्छ। So the buyer doesn't compare the EV to an SUV, they just rate EV on its own भन्छ। सो अब इभीलाई मात्र रेटिङ गर्ने ट्राई गरिरहेका हुन्छौँ। अलराइट, सो यसमा चाहिँ कुन कुन मेथड आउँछ त भन्दाखेरि सबभन्दा फर्स्टमा आउँछ कन्टिन्युअस रेटिङ स्केल भन्छ। अब कन्टिन्युअस रेटिङ स्केल भनेको के हो त भन्दाखेरि फर इक्जाम्पल ल मैले के भने भन्दाखेरि तपाईँको यो किन्ने चान्स हो रे, किन्ने चान्स एउटा लाइन दिएँ रे है मैले। So willing to buy EV है, इभीको मैले बीवाईडी, म बीवाईडीको किन सेल्स नेपालगञ्जमा भएन भनेर सर्वे गर्न गइरहेको छु अनि पर्सेप्सन सोध्नु छ। सो तपाईँको मैले चाहिँ यदि तपाईँको ट्याक्स इन्सेन्टिभ या तपाईँको मैले गाडी चार्जिङ स्टेसनको नम्बर बढाइदियो भने तपाईँको किन्ने चान्स कति हुन सक्छ? सो यो willing to buy, willing not to buy भन्ने जुन यो रेखा चाहिँ विलिङ not to buy हो, यो विलिङ टु बाई हो। सो मैले के भने भने यदि चार्जिङ स्टेसन मैले धेरै नम्बर बढाइदिएँ बीवाईडीको नेपालगञ्जमा भने तपाईँ कुन रेखामा आउन सक्नुहुन्छ भनेर सोधेँ भने यदि कसैले यता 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 यति नजिक आइरहेछ, विलिङ टु बाईको नजिक आइरहेको छ भने ओके फाइन, मलाई लाग्छ कि ओके, यसरी म पर्सेप्सन बुझ्ने ट्राई गर्दैछु। कसैले यहाँ गरिरहेको छ त्यो पनि पर्सेप्सन बुझ्दैछु। कतिजनाले अझ यहीँ आउँदैछ त, चार्जिङ स्टेसन बढाउँदाखेरि पनि कति यहीँ आउँदैछ या कति यता गइरहेको छ, यसरी पनि तपाईँको पिपलको पर्सेप्सन्सलाई बुझ्न सक्नुहुन्छ। अलराइट, अब यसमा त मैले टाटा किन्नुहुन्छ कि यो किन्नुहुन्छ कि भनेर भनेन नि त मैले, यहाँ त म बीवाईडीलाई मात्रै के गरिरहेको छु त चेक गर्न खोजिरहेको छु पिपलको पर्सेप्सन। सो यसमा के भइरहेको छ भन्दाखेरि एउटा लाइन कन्टिन्युअस रेटिङ स्केल हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it's not like 1 पछि 2 हुन्छ, किनकि 1 बिचमा पनि त कन्टिन्युअस किन भन्यो भन्दाखेरि 1 पछि 2 हुँदैन नि, 1 पछि त 1.1 हैन, 1.000001 हुन सक्छ, 1.00 यो हुन सक्छ नि त यिनीहरूलाई। त्यही भएर हामीले के गर्दैनौँ भन्दाखेरि सिधै नम्बरहरू राख्दैनौँ, हामी के गर्छौँ एउटा लाइन दिइदिन्छौँ। Okay fine, this is infinite. अब तपाईँको मर्जीले कुनै पनिमा आउन सक्नुहुन्छ कि कुनैमा पनि। So this is called continuous rating भन्छ यसलाई। त्यही भएर कन्टिन्युअस नाम त्यही भएर भएको। 1 र 2 भनेको यो कन्टिन्युअस सिरिजै होइन है। सो यसलाई डिस्क्रिट भन्छ, किन भन्दाखेरि यो त कन्टिन्युअस छ त, कन्टिन्युअस हुनको निमित्त त 1 र 2 पुग्न बिचमा पनि कति धेरै इन्फाइनाइट नम्बरहरू छन् नि त।
त्यही भएर यसलाई कन्टिन्युअस रेटिङ चाहिँ भन्दैन है। सो 1 2 3 4 भइरहेको छ भने यसलाई कन्टिन्युअस भन्दैन, किन 1 र 2 बिचमा पनि धेरै नम्बर हुन्छ। त्यही भएर रिसर्चरले त्यस्तो गर्दैन। रिसर्चरले के गर्छ, एउटा सिम्पल लाइन दिन्छ, so where you want to be भनेर सोध्छ। सो यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, पिपलले आफ्नो मर्जीले जुनसुकै लाइनमा पनि आउन पायो। So that is called continuous rating scale. यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसलाई पनि मैले यहाँ हेर्नुहोस् त यही लाइनमा डिटरमाइन गरिदिएको छु। सेम कुरा यो लाइन छ तपाईँको मजाले, यो बिचमा हुनसक्छ होइन, यो हाई एन्जाइटी, नो कन्सर्न, जे पनि हुनसक्छ, प्रश्न जे पनि हुनसक्छ, मैले अघि नै भनिहालेँ, तर यो चाहिँ कन्टिन्युअस नै हुन्छ। ठिक छ, भेरी गुड। अर्को टाइपको जुन स्केलिङ हो तपाईँको नन कम्पेरिटिभ भित्र, एउटा त कन्टिन्युअस भयो, अर्कोलाई भनिन्छ itemized rating scale. Itemized rating स्केललाई further दुईटामा डिभाइड गरिन्छ, एउटा समेटेड, अर्को चाहिँ सिमेन्टिक भनेर भन्छ। अब यो समेटेड भने के हो भन्दाखेरि यसमा चाहिँ तपाईँको consist of statement that express positive or adverse feeling. So यसमा चाहिँ 5वटा डिग्री दिन्छ, जस्तै government tax incentive for EV are sufficient for me. So सरकारले जुन इन्सेन्टिभ दिइरहेको छ ट्याक्स इन्सेन्टिभ, त्यो मेरो लागि सफिसियन्ट छ भनेर प्रश्न सोधिन्छ। पोजिटिभ र एडभर्स सिचुएसन दुइटै छ, जस्तै strongly agree, agree, neutral, disagree, strongly agree भनेर प्रश्न सोध्यो। सो अब यहाँ तपाईँले कुन क्लिक गर्ने त्यसका आधारमा we can understand your perception. यसरी पनि स्केलिङ गरिन्छ to understand the perception of the people. यो जे पनि गरिरहेका छौँ, remember one thing, we just want to understand, we just want to measure the abstract thing. त्यही भएर त यसलाई स्केलिङ भनेको। स्केलिङ किन भनिरहेका छौँ भन्दाखेरि whatever we are doing, चाहे त्यो हेर्नुहोस् अघिदेखि म भन्दैछु, चाहे त्यो हामी कम्पेरिटिभ स्केलिङका टेक्निकहरू प्रयोग गरिरहेका छौँ या नन कम्पेरिटिभ टेक्निक युज गरिरहेका छौँ, whatever we are doing, we are just trying to understand the perception of the people. अरू कुरा मेजर गर्नलाई त यति धेरै मेहनत गर्नु पर्थेन नि त, तर स्केलिङमा धेरै मेहनत गर्नुपर्छ, किनकि पिपलको जुन पर्सेप्सन छ त्यो बेस्ट वेबाट कसरी निकाल्न सकिन्छ त भन्ने कन्सर्न हो। पेयर्ड कम्पेरिजनबाट निकाल्न सकिन्छ कि ऱ्याङ्क अर्डरबाट निकाल्न सकिन्छ कि होइन कन्सट्यान्ट सम स्केलबाट निकाल्न सकिन्छ कि कन्टिन्युअस रेटिङ स्केलबाट गर्न सकिन्छ कि या तपाईँको समेटेड स्केलबाट होइन, आइटमाइज भित्र पनि हामीले के गरे समेटेड, यसमा के भएको छ 5, स्ट्रङली एग्री, एग्री होइन, न्युट्रल, यसरी गरिरहेका छन् नि। यसलाई लाइकर्ट स्केल भनेर भनिन्छ है। जुन तपाईँका यस्ता क्वेसन्सहरू आउँछन् त्यसलाई लाइकर्ट स्केल क्वेसन भनेर भनिन्छ। सो लाइकर्टमा के गरिन्छ भन्दाखेरि तपाईँको पर्सेप्सन बुझ्नु छ भने त्यसमा चाहिँ स्ट्रङली एग्री, त्यसपछि एग्री, अनि न्युट्रल होइन, डिसएग्री र स्ट्रङली डिसएग्री। सो यसरी चाहिँ के गरिरहेको छ, पोजिटिभदेखि एडभर्ससम्मका अप्सन्सहरू एक्सप्रेसनहरू राखिरहेको छ र यहाँ तपाईँले जुन टिक गर्नुभयो त्यसका आधारमा तपाईँको पर्सेप्सन टुवार्ड्स एनी क्वेसन या एनिथिङ अब्जर्भ गर्न ट्राई गरिरहेको छ। यसलाई summated scale or Likert scale भनेर पनि भनिन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को छ, अर्कोलाई सिमेन्टिक डिफ्रेन्सिएसन स्केल भन्छ। अब यो सिमेन्टिकमा के हुन्छ त? सिमेन्टिकमा सामान्यतः के गर्छ भने यसलाई बाइपोलर एडजेक्टिभहरू भन्छ कि ठिक्क जुन साइडमा पोजिटिभ गइरहेको छ यो जेरो हो नि, सो -3, यदि पोजिटिभमा 3सम्म गयो भने नेगेटिभमा पनि 3सम्म जाने के। सो त्यसपछि हामीलाई थाहा हुन्छ कि तपाईँ जेरो भन्दा पनि तल जान सक्नुहुन्छ भन्दा that's a very danger thing नि त। ओके, तपाईँले कुनै भ्यालुलाई नेगेटिभ भ्यालु दिनुभयो भने त त्यो त बडा डेन्जर हो। अब लाइकर्टमा के भइरहेको थियो भने नेगेटिभ भइरहेको थिएन के, 1 2 3 4 5 दिनुभयो भने अब 5 भनेको एकदमै स्ट्रङली एग्री, 1 भनेको स्ट्रङली डिसएग्री, बट स्टिल एउटा पर्सेप्सन चाहिँ के भइरहेको थियो भने उसले जेरो भन्दा तल गएन भन्ने टेन्सन थियो। मिनिङ उसलाई एकदमै त्यति डिसएग्री भने पनि कति हो भन्ने आइडेन्टिफाई भइरहेको थिएन। If you are giving negative marking to anything, त्यो केसमा चाहिँ के भइरहेको छ भने you are very dissatisfied भन्ने देखिन्छ के होइन। त्यही भएर उनीहरूले सिमेन्टिक डिफ्रेन्सिएसन स्केल बनायो। उसले के भन्यो भने पिपलको पर्सेप्सन बुझ्नु छ भने don't only just go to the positive, नेगेटिभमा पनि जाऊ। नेगेटिभमा जाने जब मान्छेले -3मा टिक गर्छ नि, you will identify कि त्यो मान्छे त्यो प्रति एकदमै हाइली डिससेटिस्फाइड छ। अब कहिलेकाहीँ मान्छेलाई 1 2 3 4 5 देख्दाखेरि 1 भनेको पनि ठिकै लाग्न सक्छ, 2 भनेको पनि ठिकै लाग्न सक्छ। त्यही भएर 2 रिजल्ट आयो या 3 आयो भने तपाईँले ए ठिकै छ भने पनि लिन सक्नुहुन्छ। तर यदि कसैले माइनस नै लगाइरहेछ भने त्यो केसमा चाहिँ पर्सेप्सन एकदमै स्ट्रङली डिसएग्री गरिरहेको छ भन्ने कुरा बुझिन्छ। यसलाई चाहिँ सिमेन्टिक डिफरेन्सियल स्केल भन्छ, जसमा बाइपोलर एडजेक्टिभहरूको प्रयोग गरिन्छ। अर्थात् जति पोजिटिभ भ्याल्युहरू जान्छ त्यति नेगेटिभ भ्याल्युहरू पनि जान्छ। यदि यहाँ 5 गयो भने यहाँ पनि -5 सम्म जाने, होइन? सो यसरी पनि पर्सेप्सन बुझ्ने टेक्निक जुन छ त्यसलाई सेमेन्टिक डिफरेन्सियल स्केल भनिन्छ। र फाइनली एउटा गटम्यान स्केल भन्ने पनि छ। गटम्यानले के गर्छ भने पिपलको पर्सेप्सन बुझ्नलाई अर्कै टेक्निक युज गरिरहेछ। उसले के गरिरहेछ भने मलाई let's say मलाई चिनी मनपर्छ, मलाई एकदमै फर्स्ट अप्सन छ मलाई चिनी मनपर्छ, होइन? सो मलाई त्यसपछि चिनी गुलियो मनपर्छ, होइन? मलाई गुलियो मनपर्छ अर्थात् चिनी गुलियो मनपर्छ। त्यसो भए मलाई मिठाईहरू एकदमै मनपर्छ भनेर भन्दैछु भने यदि मलाई मिठाई मनपर्छ भने मलाई डेफिनेटली गुलियो पनि मनपर्छ जस्तो देखिएको हो। सो if मैले मलाई मिठाई मनपर्छ भनेर टिक लगायो भने के बुझ्नु पर्यो भने मलाई गुलियो पनि मनपर्छ। If I am accepting this statement, फेरि अझ सर त्यस्तो कहाँ हुन्छ भनेर मसँग डिबेट गर्नु होला, होइन? न पनि हुनसक्छ। तर भन्न खोजेको के हो भने if you are accepting the statement number 2, if you are accepting this, you are also accepting statement number 1। यस्तो टेक्निकलाई चाहिँ गटम्यान स्केल भन्छ। यसले चाहिँ पिपलको पर्सेप्सन बुझ्नलाई अलिकति जासुसी गरे जस्तो गर्छ कि। उसले के गर्छ, let's say एउटा उदाहरणबाट, I am willing to charge my car at home. I am willing to charge my car at public station in the city. I am willing to take EV on a 12 hours trip to Butwal with roadside charges. So म 12 our trip गएर भए पनि म चार्ज लगाउन रेडी छु भनेर यदि कसैले टिक गर्यो भने ओके फाइन, त्यसो भए त ऊ मान्छे त पब्लिक स्टेसनमा जान उसलाई के को टेन्सन, त्यति मात्र होइन फेरि उसलाई घरमा चार्ज लगाउन त बडा सजिलो हुनसक्छ। त्यही भएर if anyone is accepting this, म 12 घन्टा टाढा गएर पनि चार्ज गर्न रेडी छु भनेर टिक लगायो भने कसैले, त्यसको मतलब त बुझ्नु पर्यो कि ऊ मान्छे पब्लिक स्टेसन आफ्नै नजिकको पब्लिक स्टेसनमा पनि चार्ज गर्न रेडी छ र घरमा पायो भने त ऊ अझ मक्ख हुन्छ भन्ने कुरा। त्यसो भए उसले यो स्टेटमेन्ट पनि एक्सेप्ट गरे हो, उसले यो स्टेटमेन्ट पनि एक्सेप्ट गरे हो र उसले डेफिनेटली यो स्टेटमेन्ट एक्सेप्ट गर्ने बित्तिकै माथिका दुई स्टेटमेन्ट अटोमेटिकली एग्री गरेको भनिन्छ। सो यस्तो टाइप यसरी पिपलको यदि फिलिङलाई बुझ्नु छ, पर्सेप्सनलाई मेजर गर्नु छ भने यसलाई चाहिँ गटम्यान स्केल भनेर भनिन्छ। अब कुरा बुझ्नुहोस् है। सो यदि मान्छेहरूको पर्सेप्सन बुझ्नु छ, एब्स्ट्र्याक्ट थिङहरूलाई बुझ्नु छ भने त्यो मेजर जुन त्यो बुझ्ने जुन साइन्टिफिक वे हो त्यसलाई चाहिँ रिसर्चमा स्केलिङ भनेर भनिन्छ। यो कुरा बुझिहाल्नुभयो। फिजिकल थिङ मेजर गर्नलाई गाह्रो छैन, ब्याङ्क ब्यालेन्स कति छ भन्ने त के प्रब्लम भयो, एकचोटि ब्याङ्क स्टेटमेन्ट निकालेर हेर्दैमा थाहा हुन्छ। तर the most problematic thing is to measure the feeling of the people. Abstract थिङहरूलाई major गर्नलाई बडा कठिन हुन्छ र त्यसका निमित्त कसरी मेजर गर्ने त भन्नेका निमित्त थुप्रै टेक्निकहरू बनाइएका छन्, स्केलिङ टेक्निक्सहरू, जसलाई हामी दुईटा मेजरमा डिभाइड गर्न सक्छौँ, कम्पेरिटिभ एन्ड नन कम्पेरिटिभ। कम्पेरिटिभमा जुन मेजर गर्न खोजिरहेका छौँ त्यसलाई अर्को कुरासँग लगेर मेजर गर्ने, डिफ्रेन्ट अरू कुराहरूसँग मेजर गर्ने ट्राई गर्ने, होइन, कम्पेरिटिभ हो। कम्पेरिटिभमा पनि एउटा ऱ्याङ्किङ हुन्छ, एउटा कन्सट्यान्ट हुन्छ। ऱ्याङ्किङमा पनि पेयर्ड र ऱ्याङ्क अर्डर स्केल र अर्को चाहिँ कन्सट्यान्ट सम स्केल हुन्छ। नन कम्पेरिटिभमा continuous rating scale, itemize rating scale, अनि आइटमाइजभित्र फेरि लाइकर्ट हुन्छ, सेमेन्टिक हुन्छ र गटम्यान स्केल हुन्छ। So these are the various techniques of scaling भनेर बुझ्नु पर्यो। सो यो कन्सेप्ट बुझ्नुभयो सबैजनाले। I think तपाईँले अबदेखि चाहिँ पिपलको पर्सेप्सन बुझ्नलाई चाहिँ अनेक टेक्निकहरू लगाउन सक्नुहुन्छ। सो if कसैले तपाईँसँग गटम्यानको लगाइरहेको छ टेक्निक, कसैले तपाईँलाई सेमेन्टिक डिफ्रेन्सिएसन स्केल लगाइरहेको छ, कसैले लाइकर्टको प्रयोग गरिरहेको छ, कसैले कन्टिन्युअस रेटिङ स्केलहरू युज गरिरहेको छ, कसैले तपाईँसँग कन्सट्यान्ट सम स्केल लगाइरहेको छ, ऱ्याङ्किङको लगाइरहेको छ, पेयर्ड कम्पेरिजनको लगाइरहेको छ। So this is how people are basically measuring our perception है। यो कुरा बुझ्नु पर्यो। सो योसम्म तपाईँलाई I think बुझ्नुहुन्छ होला है त। अब जुन स्केलको क्लासिफिकेसन छ के का आधारमा गर्ने त है। सो तपाईँले भन्नुभयो सर ठिक छ, यति धेरै टेक्निकहरू छन्, यो जुन टेक्निकहरू छ र जुन नम्बरिङहरू गर्छौँ हामी, त्यसलाई चाहिँ के का आधारमा गर्ने त, कुन बेला के युज गर्ने भन्ने प्रश्न आउन सक्छ। सो कुन बेला कुन एकदमै बेस्ट हुन्छ तपाईँले त्यसरी सोध्नु भयो अरे, कुन बेला कुन बेस्ट हुन्छ। सो त्यसलाई नै हामी बेसिस अफ स्केल क्लासिफिकेसन भन्छौँ। सो बेसिकली हामी छवटा फ्याक्टरले त्यो कुरालाई डिटरमाइन गर्छ। सो कुन टाइपको स्केलिङ युज गर्ने र स्केलिङ गर्दाखेरि कति नम्बरहरू कसरी युज गर्ने भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ छवटा फ्याक्टरमा डिपेन्ड गर्छ। एउटालाई भन्छौँ हामी सब्जेक्ट ओरिएन्टेसन। यो सब्जेक्ट ओरिएन्टेसन भनेको के हो भने actually what you want to measure, के तपाईँले गाडीकै बारेमा बुझ्न खोजेको हो कि मान्छेको बारेमा। जस्तै फर इक्जाम्पल तपाईँ जानुभयो त्यो गाडीको बारेमा धेरै प्रश्न आइडेन्टिफाई गर्न खोज्दै हुनुहुन्छ कि तपाईँले त्यो पर्सनको बारेमा जसलाई तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ। It's a very interesting thing के। मानौँ तपाईँ सर्वे लिएर आउनुभयो, सर्वे लिएर मसँग आउनुभयो भने अब तपाईँले एक्चुअलमा मेरो पर्सेप्सन मलाई बुझ्न खोज्नु भएको हो कि गाडीको बारेमा बढी डिटेल खोज्न आइडेन्टिफाई गर्नुभएको हो। यदि तपाईँले हेर्नुहोस् है, यदि तपाईँले मान्छेको बारेमा धेरै बुझ्न ट्राई गर्दै हुनुहुन्छ भने त्यो सब्जेक्ट ओरिएन्टेसन हुन जान्छ। तर यदि तपाईँ गाडीको बारेमा बुझ्न चाहनुहुन्छ भने त्यो अब्जेक्ट ओरिएन्टेसन हुन्छ, ध्यान दिनु होला। अब यदि तपाईँले सब्जेक्ट ओरिएन्टेसन हुनु छ, मलाई प्रश्न सोध्नु छ भने अब त्यो के भयो त सब्जेक्ट ओरिएन्टेसन। यस्तो केसमा चाहिँ तपाईँले ओके फाइन, सो तपाईँले कुन गाडी चढ्नुहुन्छ, कुन गाडी मनपर्छ भनेर अब अगाडिको जुन पेयर्ड कम्पेरिजन हुन्छ नि त्यो चाहिँ बडा काम लाग्न सक्छ। त्यही भएर मैले भन्छु नि टिभी सोमा सोधिदिन सक्छ, तपाईँलाई केपी ओली मनपर्छ कि अब रवि लामिछाने भनेर सोधिदियो अरे, होइन? अब यो के गरेको हो त भन्दाखेरि तपाईँलाई उसलाई यो मतलब छैन कि कस्तो राजनेता मनपर्छ भनेर सोधे होइन कि यहाँ खासमा तपाईँलाई कस्तो राजनेता मनपर्छ भनेर सोधेको भए त्यो अब्जेक्ट ओरिएन्टेसन हुन्थ्यो, त्यो बेला अनेस्टी यताउता अलग अलग गर्नुहुन्थ्यो। सो उसलाई राजनेताको बारेमा बुझ्नुभन्दा नि तपाईँको बारेमा बुझ्नु छ, तपाईँको पर्सेप्सन बुझ्नु छ कि तपाईँलाई कस्तो राजनेता मनपर्छ। सो तपाईँलाई रवि लामिछाने मनपर्छ कि केपी ओली भनेर सोध्यो अरे, अब तपाईँलाई प्रचण्ड मनपर्नु पर्छन् कि या त देउवा भनेर सोध्यो अरे। अब यो के गरेको हो भन्दाखेरि मोर देन त्यो राजनेता बारेमा जान्नुभन्दा नि तपाईँले राजनेतालाई कसरी हेर्नुहुन्छ भन्नेमा चाहिँ सोधिरहेको छ भने, एन्ड यसमा भर पर्छ कि तपाईँले कस्तो टेक्निक युज गर्ने। सो कस्तो टाइप, अघि माथि हामीले स्केल कस्तो युज गर्ने, कस्ता टाइपका स्केल छन् भनेर त बुझ्यौँ, तर कुन बेला कस्तो स्केल युज गर्ने भन्ने कुरा चाहिँ यसरी डिपेन्ड गर्छ। सो सब्जेक्ट ओरिएन्टेसन हो कि अब्जेक्ट ओरिएन्टेसन हो त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो, ठिक छ। मान्छेलाई बुझ्न खोजेको हो कि तपाईँले खासमा त्यो अब्जेक्टको बारेमा बुझ्न खोज्नु भएको। यदि बिवाइडीकै बारेमा बुझ्न खोज्ने हो भने त बिवाइडीकै बारेमा क्वेसन सोधिराख्नु पर्यो। सो बिवाइडीकै बारेमा क्वेसन सोध्ने हो भने त नन कम्पेरिटिभमा जानु पर्यो तपाईँले, होइन? तपाईँलाई चाहिँ त्यो पर्सनको बारेमा धेरै बुझ्नु छ जसले गाडी चलाउँछ भने फेरि कम्पेरिटिभमा जान सक्नुहुन्छ, अलराइट। फेरि त्यो भित्र पनि अनेक टेक्निकहरू युज गर्न सक्नुहुन्छ। सो टेक्निक कस्तो चुज गर्ने भन्ने कुरा चाहिँ म मेनली सब्जेक्ट ओरिएन्टेसनमा पनि भर पर्छ है त। अर्को हुन्छ रेस्पोन्स फर्मको आधारमा पनि। So what is a response form? यो सब्जेक्ट ओरिएन्टेसन पर्ह्याप्स तपाईँले बुझिसक्नु भएको होला, यो क्लियर छ है त। रेस्पोन्स फर्म भनेको के हो त भन्दाखेरि are you going to make a categorical, तपाईँको जुन रेस्पोन्सहरू छन् होइन, सो रेस्पोन्डेन्टले कसरी आन्सर दिन्छ त, या तपाईँले रेस्पोन्डेन्टलाई कसरी छुट्याउन ट्राई गर्दै हुनुहुन्छ, क्याटेगोरिकल हिसाबले या कम्पेरिटिभ हिसाबले, त्यसले पनि फरक पार्छ। तपाईँले आफ्नो रेस्पोन्डेन्टहरूलाई कस्तो उत्तर दियोस् भन्ने चाहनुहुन्छ त होइन। So scales are classified by how the respondent give their answer. So basically कसरी आन्सर दिन्छन् त या दिन सक्छन् त्यसका आधारमा पनि तपाईँले के गर्नुहुन्छ त स्केलिङ टेक्निक चुज गर्नुहुन्छ। सो यदि तपाईँले सोच्दै हुनुहुन्छ कि नेपालगञ्जमा पिपलहरूलाई बेसिकली उनीहरूको उत्तर दिने तरिका चाहिँ कम्पेरिटिभ हुन सक्छ भनेर सोच्नुभयो भने त्यो बेला तपाईँले कम्पेरिटिभ ऱ्याङ्किङ स्केल बनाउनु पर्यो। कम्पेरिटिभमा दुईटा गाडीको कम्पेरिजन, तिनवटा गाडीको कम्पेरिजन, चारवटा गाडीको कम्पेरिजनमा जानु पर्यो। होइन तपाईँलाई लाग्दैछ, तपाईँलाई यदि लाग्दैछ कि होइन होइन रेटिङमा गए हुन्छ, सो 1 2 3 4 यसरी दिन्छु म, सो रेटिङका आधारमा उत्तर दिन सक्छन् भन्यो भने त्यो बेला तपाईँले रेटिङमा चाहिँ जान सक्नुहुन्छ। एकैछिन है।
सो भन्न खोजेको के हो भने तपाईँले रेस्पोन्स कसरी आउन सक्छन् भनेर एज्युम गरेका आधारमा पनि तपाईँले टेक्निक चुज गर्न सक्नुहुन्छ। जस्तै फर्स्ट कुरा त मैले भनिहालेँ, subject orientation is very necessary. तपाईँले मान्छेलाई बुझ्ने हो कि अब्जेक्टलाई बुझ्ने हो भन्ने कुरा क्ल्यारिफाई गर्नु पर्यो। मान्छेलाई बुझ्ने हो भने एक टाइपको टेक्निक प्रयोग हुन्छ भने अब्जेक्टलाई बुझ्ने हो भने अर्को टाइपको प्रयोग हुन्छ। कसरी रेस्पोन्स आउन सक्छन् र रेस्पोन्सका आधारमा पिपलले यसरी रेस्पोन्स दिन सक्छ है भन्नेका आधारमा पनि तपाईँले आफ्नो टेक्निकहरू चुज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले आफ्नो अडियन्स बोलाउनु भयो, अब उसको पर्सेप्सन बुझ्नु छ। जति पनि हामी पोडकास्ट गर्छौँ, जति पनि हामी इन्टरभ्यू सुन्छौँ, these all are types of scaling होइन। उनीहरू कसरी रेस्पोन्स दिन्छ त, न्युजमा बोलाइरहेको छु या इन्टरभ्यूमा बोलाउँदैछु भने उसको पर्सेप्सन त बुझ्नु छ, तर उसले मलाई कसरी रेस्पोन्स दिन सक्छ त भन्ने आधारमा नै म टेक्निक युज गरेर प्रश्न सोधिरहेको छु या टेक्निक युज गरिरहेको छु। स्केलिङ भने त्यो रेस्पोन्सका आधारमा हुनसक्छ। अर्को कुरा आउँछ डिग्री अफ सब्जेक्टिभिटीका आधारमा पनि हुन्छ। So what is the degree of subjectivity भन्दाखेरि बेसिकली तपाईँको यसमा चाहिँ पिपलको बायसनेस आउँछ कि तपाईँको नन बायस हुन सक्छ। फर इक्जाम्पल अब हेर्नुहोस् है, यदि मैले कारको कुरा सोद्धाखेरि ओके फाइन, एउटा ट्याक्सीको मैले के सोध्दैछु भने एउटा ल मानव बिवाइडीलाई मैले ट्याक्सी बनायो भने म मन्थली कति कमाउन सक्छु भनेर सोध्यो भने it's a very तपाईँको के भयो, नन बायस प्रश्न भयो। यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि भेरी सिम्पल, तपाईँको इन्कमलाई मेजर गर्न सकिन्छ होइन। सो यस्तो प्रश्नहरू त नन बायस हुनसक्छ। तर यदि तपाईँले सोध्दै हुनुहुन्छ बिवाइडी तपाईँको लागि पर्फेक्ट हुन्छ हुँदैन भन्ने कुरा सोध्दै हुनुहुन्छ भने त्यो केसमा त सब्जेक्टिभ हुनसक्छ। फर इक्जाम्पल यहाँ उदाहरणै दिएको छ, which car brand do you favour the most भनेर सोध्यो भने त यो त पर्सनल टेस्टमा फेभर गर्छ हो कि होइन। तर मैले सोधेँ ट्याक्सीको लागि कुन कार बेटर हुन्छ भनेर सोध्यो भने त त्यो त अब पर्सनल फिलिङ दिएर भएन नि त, त्यसमा त फ्याक्टका आधारमा जानु पर्यो। सो त्यो चाहिँ के भयो त भन्दाखेरि सब्जेक्टिभिटीका आधारमा बनाइएको प्रश्न भयो। त्यही भएर टेक्निक चुज गर्दाखेरि तपाईँको डिग्री अफ सब्जेक्टिभिटीमा पनि फरक पार्छ। सो यदि तपाईँले पर्सनल टेस्टका आधारमा भेरी सब्जेक्टिभ भएर सोध्दै हुनुहुन्छ कि अलिकति अब्जेक्टिभ भएर प्रश्नलाई सोध्दै हुनुहुन्छ, यसमा पनि डिपेन्ड हुन्छ, ठिक छ। अर्को हुन्छ स्केल प्रोपर्टिज। अब तपाईँले जस्ट क्लासिफाई गर्न खोज्नु भएको हो कि क्वेसनलाई होइन, या अडियन्सलाई, रेस्पोन्डेन्टलाई होइन, अर्डिनल ऱ्याङ्किङ गर्न खोज्दै हुनुहुन्छ कि इन्टरभल स्केलिङ युज गर्दै हुनुहुन्छ कि रेसियो युज गर्दै हुनुहुन्छ कि। सो यो त अब तपाईँले कुन क्लासको युज गर्ने भन्ने पनि, कुन स्केलको युज गर्ने भन्ने पनि युज हुन्छ होइन। यो बारेमा हामीले अलरेडी डिस्कसन अगाडिको क्लासमा गरिसकेका छौँ। अर्को कुरा नम्बर अफ डाइमेन्सनमा पनि भर पर्छ। नम्बर अफ डाइमेन्सन भनेको are you only going to ask one question, your तपाईँले एउटैमा मल्टिपल क्वेसन्सहरू सोध्दै हुनुहुन्छ, त्यसमा पनि भर पर्छ है। सो तपाईँले सिङ्गल प्राइसको बारेमा मात्र क्वेसन सोध्ने हो कि होइन, म फाइनेन्सको, इन्फ्रास्ट्रक्चरको, साइकोलोजिकल प्रेस्टिजहरू सबै कुराहरू निकाल्न खोजिरहेको छु भन्नेमा पनि कुन टाइपको टेक्निक प्रयोग गर्ने त्यो पनि डिपेन्ड गर्छ। So that is number of डाइमेन्सनमा पनि तपाईँले कुन स्केलिङ टेक्निक युज गर्ने त्यो डिपेन्ड गर्छ। र फाइनल हो स्केल कन्स्ट्रक्सन एप्रोच भन्छ। सो स्केल कन्स्ट्रक्सन एप्रोच भनेको के हो भने जब हामी प्रश्न सोधिरहेका छौँ, मेनली स्केल कन्स्ट्रक्ट गर्दाखेरि पाँचवटा एप्रोचको प्रयोग गर्न सकिन्छ है। सो यो कुरा अझ फर्दर डिटेलमा आएको हो। सो कति पाँच कुरा भन्दाखेरि एउटा आर्बिट्री एप्रोच हुन सक्छ। So what is arbitrary approach भन्दाखेरि तपाईँलाई खालि त्यो प्रश्न जुन छ एकैचोटिलाई मात्र चाहिएको हो एउटा सामान्य पर्पसको लागि, तर त्यसलाई तपाईँले जेनरलाइज गर्न खोज्दै हुनुहुन्न भने त्यसलाई हामी आर्बिट्री एप्रोच भन्छौँ। कुनै व्यक्तिलाई आफ्नो कार्यक्रममा बोलाउने, ल भन्नुहोस् न अहिलेको लागि मात्र भनिदिनुहोस् यो दुई मध्ये कुन ठिक छ भनेर भन्नुभयो भने त्यो आर्बिट्री एप्रोच भयो, ठिक छ। सो बेसिकली भन्न खोजेको के हो भने तपाईँ के का लागि डेटा कलेक्ट गर्दै हुनुहुन्छ त, for a single specific purpose हो र त्यसलाई तपाईँ जेनरलाइज गर्न चाहनुहुन्न भने त्यो केलाई बेला एउटा टेक्निकको प्रयोग होला होइन, आर्बिट्री एप्रोच हो भने। कन्सेन्सस एप्रोच हुन सक्छ। कन्सेन्सस एप्रोच भनेको के हो भने यस्तो केसमा चाहिँ के हुन्छ, स्केलिङ टेक्निक युज गर्दाखेरि तपाईँले एक्सपर्ट्सहरू, धेरै एक्सपर्ट्सहरूले जुन तपाईँलाई सजेसन गर्छ यो युज गर है भनेर, त्यसका आधारमा एग्रिमेन्टका आधारमा तपाईँले त्यो एप्रोच प्रयोग गर्दै हुनुहुन्छ, ठिक छ। 10 जनाले भन्यो कि ए बाबु यो युज गर, तिम्रो डेटालाई सर्वे गर्नु छ भने यो युज गर। जस्तै टिभी कार्यक्रमहरूमा पनि तपाईँको जति पनि मोडरेटरहरू छन् होइन, या तपाईँको एङ्करहरू छन्, उनीहरूलाई अरूले एडिटरहरूले भन्न सक्छ कि यो यो युज गर, यो टेक्निक युज गर भन्ने सजेस्ट गरेको आधारमा उनीहरूले त्यो टेक्निक प्रयोग गरिरहेको छ भने त्यसलाई कन्सेन्सस एप्रोच भनेर भनिन्छ। सो त्यो केसमा यसरी पनि हुनसक्छ, एग्रिमेन्टको आधारमा पनि तपाईँले स्केलिङ टेक्निकहरू युज गर्न सक्नुहुन्छ। आइटम एनालिसिस एप्रोच हुनसक्छ। आइटम एनालिसिस एप्रोच भनेको you just want to classify the things के, जस्तै दुई टाइपका छन्। अब तपाईँको अडियन्स आएको छ, let's say you are organizing एउटा टिभी कार्यक्रम अनि यो पोलिटिक्सको बारेमा चर्चा चलिरहेको छ। अब तपाईँको माझमा यहाँ कस्ता पनि छन् भने एक तपाईँको माओवादी सपोर्टर पनि छन्, तपाईँको यहाँ नयाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी सपोर्टर पनि छन्, काङ्ग्रेसका सपोर्टर छन्, एमालेका छन्, अरू अरू पार्टीका पनि थुप्रै सपोर्टरहरू बसिरहेका छन् भित्रै, ठिक छ। अब के भयो भन्दाखेरि बट तपाईँ एज अ न्युज एङ्कर मलाई त केही थाहा छैन, या प्रोग्राम जुन म्यानेजर हो, एज अ प्रोग्राम म्यानेजर त मलाई कसरी थाहा हुन्छ तपाईँको बिचको पर्सेप्सन्सहरू होइन, यो बिचको अडियन्समा त 100 जना छन्, but I don't know anything के यो 100 जनामा को कति पार्टीका छन्, कहाँ कहाँका छन्। सो म यस्तो टाइपको क्वेसन्स बनाइदिइरहेको छु होइन, यस्तो स्केलिङ टेक्निक युज गरेँ जसले पर्फेक्टली फिल्टर भयो कि यसमा 10 जना मेरो अडियन्समा 10 जना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रहेछन्, 10 जना चाहिँ एमालेका रहेछन्, 20 जना चाहिँ काङ्ग्रेसका आएका रहेछन् यो कार्यक्रममा, 20 जना चाहिँ माओवादीबाट आएको रहेछन्। सो यसरी म पर्फेक्टली एउटा यस्तो स्केलिङ टेक्निक युज गरेँ जसले चाहिँ के गरिदियो त पर्फेक्टली फिल्टर आउट गरिदियो भने सो त्यसलाई भन्छ आइटम एनालिसिस एप्रोच। If ध्यान दिनुहोस् है, इफ मेरो अब्जेक्टिभ के हो भन्दाखेरि म चाहिँ यो अडियन्सबाट त्यही नै फिल्टर गर्न खोजिरहेको छु भन्ने हो भने त्यो केसलाई त्यसका निमित्त जुन टेक्निक त्यो सोचेर टेक्निक युज गर्यो भने त्यसलाई आइटम एनालिसिस एप्रोच भनिन्छ। फर इक्जाम्पल म नेपालगञ्ज गएँ, कुनै कुनै मान्छेलाई त इभी गाडी जतिसुकै ल तँलाई फ्री नै दिन्छु भने नचढ्न सक्छ नि त। सो त्यस्तो मान्छेलाई त मैले चार्जर बनाइदिन्छु, ट्याक्स इन्सेन्टिभ दिन्छु, प्राइस घटाइदिन्छु, सबै गरिदिन्छु भन्दाखेरि पनि त उसले नो नै भन्ने हो नि त। सो त्यस्तो डेटाले चाहिँ मलाई हिट गरिदिन सक्छ के, त्यसले रिसर्च नै के गरिदिन सक्छ, गडबड गरिदिन सक्छ। त्यही भएर मैले त्यस्ता मान्छेहरूलाई त आइडेन्टिफाई गर्नु पर्यो, यसलाई त यो मान्छे इभी किन्ने मान्छे नै होइन, यो मान्छेले जहिले पनि इभीको विरुद्ध नै लाग्ने हो भन्ने त फिल्टर आउट गर्नु पर्यो नि त। त्यसका निमित्त जुन स्केलिङ टेक्निक प्रयोग गर्छु नि म, त्यो एप्रोचलाई चाहिँ आइटम एनालिसिस एप्रोच भनिन्छ, ठिक छ। सो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ थाहा छ, अर्को बायसनेस पनि त होला नि। फर इक्जाम्पल म गएँ नेपालगञ्ज रे, यस्तो मान्छे पनि हुनसक्छ कि जो इभी नै किन्छु भनेर बसिरहेको छ। अब त्यसलाई त मैले चार्जरको कुरा गर्दाखेरि नि यस नै भन्छ, ट्याक्स इन्सेन्टिभको कुरा गर्दाखेरि यस नै भन्छ, जहिले पनि यस भन्छ, त्यो डेटा पनि मेरो लागि डेन्जरस हुनसक्छ। त्यही भएर मैले दुइटै टाइपको लागि फिल्टर आउट गर्न सक्नु पर्यो कि काहीँ यिनीहरू एकदमै यस्ता एकतर्फ हेट एकतर्फ फेभर गर्ने टाइपको डेटा त आइरहेको छैन भन्नका निमित्त जुन म स्केलिङको प्रयोग गर्छु टेक्निकको, त्यसलाई आइटम एनालिसिस एप्रोचका आधारमा पनि त्यस्तो टेक्निकको युज गर्न सकिन्छ। अनि अर्को फ्याक्टर एनालिसिस एप्रोच हुन्छ। फ्याक्टर एनालिसिस एप्रोच भनेको के हो भने तपाईँले मल्टिपल क्वेसन सोध्दै हुनुहुन्छ तर उत्तर एउटै निकाल्ने ट्राई गर्दै हुनुहुन्छ कि उत्तर एउटैमा पुग्न खोज्दै हुनुहुन्छ। फर इक्जाम्पल तपाईँले सोध्दै हुनुहुन्छ let's say size गाडीको, इन्जन साउन्ड, हाइट सोध्नुभयो, यो तिनै क्वेसन त लगभग एउटै कुरालाई नै फोकस गरिरहेको छ नि हैन। सो फर इक्जाम्पल साइज धेरै ठुलो हुने, इन्जन साउन्ड आउने र हाइट ठुलो हुने गाडी त एसयुभी गाडीहरू हो, पेट्रोल डिजलका गाडीहरू हो, र साइज सानो हुन्छ, इन्जन साउन्ड हुँदैन र हाइट सानो हुने गाडीहरू फेरि इलेक्ट्रिकल भेहिकलको। सो अटोमेटिकली तपाईँले के गर्दै हुनुहुन्छ, मल्टिपल क्वेसन्स सोधेर फर्स्टमा तपाईँले साइजको बारेमा क्वेसन सोध्नुभयो, अर्कोचोटि इन्जन साउन्डको बारेमा क्वेसन सोध्नुभयो, अर्को टाइममा तपाईँले हाइटको बारेमा क्वेसन सोध्नुभयो। अब यहाँ तिनवटा प्रश्नले ल्याउन खोजेको उत्तर त एउटै हो कि यदि साइज उसलाई एकदम ठुलो मनपर्छ र इन्जन साउन्ड मनपर्छ र हाइट पनि ठुलो चाहिन्छ भने उसले एसयुभी गाडीलाई प्रिफर गरेको डिजल पेट्रोलवालालाई। यदि मलाई साइजसँग म्याटर छैन, इन्जन साउन्ड मलाई मन पर्दैन, कम चाहिन्छ र हाइट पनि कम भए नि हुन्छ भन्दैछ भने उसले इभीमा आउन सक्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो भने जब स्केलिङ टेक्निकको हामी प्रयोग गर्छौँ त्यो बेला मल्टिपल क्वेसन्सहरूले एउटै उत्तर ल्याउने पनि तपाईँले प्रश्नहरू बनाउन सक्नुहुन्छ। सो यो स्केलिङ टेक्निकको पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ and it depends on the Factor analysis approach. र अर्को क्युमुलेटिभ स्केल एप्रोच, गटम्यानको लजिक अघि नै हामीले दिइसकेका छौँ, गटम्यानको बारेमा अलरेडी हामीले डिस्कसन गरिसकेका छौँ। सो भन्न खोजेको के हो अल्टिमेटली भन्दाखेरि ध्यान दिनुहोस् है, स्केलिङ कसरी गरिन्छ मैले भनिहालेँ, स्केलिङ के हो र मेजरमेन्ट के हो यसको बारेमा हामीले डिस्कसन गरिहाल्यौँ। स्केलिङका टाइप्सहरू हामीले डिस्कसन गरिसक्यौँ, कसरी पिपलको पर्सेप्सन्सलाई बुझ्न सकिन्छ र कुन बेला कुन टेक्निक युज गर्ने भन्ने कुरा जुन छ त्यो छवटा मेजर तपाईँको फ्याक्टरहरूमा डिपेन्ड गर्छ, यो पनि भन्यो। र स्केल कन्स्ट्रक्सन एप्रोच जुन छ, स्केल कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा, त्यसलाई फर्दर हामीले चार पाँचवटा तरिकामा हेर्न सक्छौँ। त्यो कुरा पनि मैले तपाईँलाई आजको क्लासमा डिस्क्राइब गरेँ। सो अब तपाईँलाई पर्ह्याप्स मेजरमेन्ट र स्केलिङको प्रब्लम नहोला। मैले भनिहालेँ मेजरमेन्ट गर्न बडा सजिलो छ तर स्केलिङ गर्न बडा गाह्रो छ। पिपलको पर्सेप्सन निकाल्न सक्नु एन्ड ट्रु पर्सेप्सन निकाल्न सक्नु भनेको बडा कठिन काम हो। मैले भने नि तपाईँलाई टिक लगाइदियो भने कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ? हेर्नुहोस् है, मलाई साइज सानो चाहियो पनि भनिदिन सक्छ, इन्जनको साउन्ड चाहिएन भनिदिन सक्छ, मलाई इन्जनको sound I hate engine sound भनिदिन सक्छ एकजनाले है, I hate engine sound भनिदिन सक्छ। तर उसले टिक लगाउँदा फेरि गाडी कस्तो टिक लगाइदिन सक्छ भन्दाखेरि तपाईँको पेट्रोल र डिजलको गाडीमा टिक लगाइदिन सक्छ, इभीमा नलगाइदिन सक्छ। अब गएन त। अनि तपाईँलाई कति ह्याप्पी छ भनेर सोध्यो भने जहिले पनि उसले ए फर्म कति आइरहेछ भनेर न्युट्रल न्युट्रल न्युट्रलमै टिक लगाउँछ। तपाईँसँग कति सर्वे गर्न मान्छे आउँछन्, तपाईँले कहिले ट्रु इन्फर्मेसन दिनुभएको छ? छैन। जुन रिसर्चहरू पब्लिस भइरहेका छन् then how can we believe कि त्यो रिसर्चहरू जुन पब्लिस भए त्यो ट्रु हो भनेर। सो डेटा कलेक्सनमै समस्या भयो भने, त्यही भएर मैले भनेको हो जसलाई स्केलिङ गर्न आएन र प्रोपर स्केलिङ टेक्निकको प्रयोग गर्न सकेन भने त्यो केसमा डेटा कलेक्सन बकवास हुन्छ। त्यही भएर स्केलिङको टेक्निक यति धेरै किन राख्यो त? हेर्नुहोस् त, पर्सेप्सन मेजर गर्ने हो, जुनसुकै युज गरे पनि भइहाल्थ्यो होइन। यो यति यति किन भयो त? सिम्पल लजिक है। यति स्केलिङ टेक्निक किन चाहियो त भन्दाखेरि because यो स्केलिङ टेक्निकहरू अलग अलग सिचुएसनमा अलग अलग प्रयोग गर भन्ने हो। तर हाम्रोमा के गर्छन्, जहिले पनि लाइकट भने त लाइकटै लाइकट युज गरिदिरहेको हुन्छन्। कसैले कसैले गटम्यान भन्यो त गटम्यानै गटम्यान हुँदैन। त्यसरी you need to see the situation. त्यही भएर यो छवटा फ्याक्टरमा ध्यान दिनुपर्छ। Whenever you are making a scaling, तपाईँले यो छवटा फ्याक्टर ध्यान दिनु पर्यो। तपाईँले मान्छेलाई चाहिँ हेर्न खोज्नु भएको कि अब्जेक्टलाई, रेस्पोन्स कस्तो टाइपको आउन सक्छ, डिग्री अफ सब्जेक्टिभिटी कस्तो छ, स्केलका प्रोपर्टी कुन युज गर्दै हुनुहुन्छ, नम्बर अफ डाइमेन्सन कति प्रयोग गर्दै हुनुहुन्छ र स्केल कन्स्ट्रक्सन एप्रोचलाई हेर्नुपर्छ। त्यसपछि मात्र कुन टेक्निक प्रयोग गर्ने पिपलको पर्सेप्सन बुझ्नलाई भन्ने कुरा थाहा हुन्छ। अदरवाइज तपाईँले जुन डेटा निकाल्नुहुन्छ त्यो डेटा बकवास हो, वेस्टेज हो। त्यो एनालिसिस गरेर जुन तपाईँले पब्लिस गर्नुहुन्छ रिजल्ट, त्यसले कतिजनाको भविष्य बिगारिरहेको छ है। त्यो गलत, त्यही भएर हामी भन्छौँ गलत रिसर्च are more dangerous के खासमा। त्यही भएर गलत स्टडी गर्नु भनेको इभन मोर डेन्जरस हुन जान्छ। सो I hope तपाईँलाई अब मेजरमेन्ट र स्केलिङ बुझिसक्नु भएको होला। अबदेखि पिपलको पर्सेप्सन बुझ्ने ट्राई गर्दै हुनुहुन्छ भने पहिला तपाईँले स्केलिङ टेक्निकको बारेमा सबै कुराहरू बुझ्नुहोस्, कति टाइपका हुने रहेछन् र कुन बेला कुन स्केलिङ टेक्निक प्रयोग गर्न सकिन्छ पिपलको पर्सेप्सनहरूलाई रिसिभ गर्नका निमित्त, यो कुरा चाहिँ तपाईँलाई क्लियर रूपमा थाहा हुनुपर्छ। Alright, thank you so much.